दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, देउबा समूहको निष्कर्ष सोचेकै थिएनौँ, अवस्था अप्ठ्यारो आयो, देउबाको मुटु हल्लियोबाट। दर्शकवृन्द, नेपाली काङ्ग्रेसमा देखियो महाधिवेशन विवाद बीच आइतबार भेटको विशेष महाधिवेशन उद्घाटन भयो। सभापति शेरबहादुर देउवा पक्षले पटक पटक रोक्न खोजेको बेलामा हस्ताक्षर गरे भन्दा निकै बढी प्रतिनिधि उपस्थित भए। विशेष महाधिवेशन उद्घाटन समारोहमा दिएको जानकारी अनुसार 62% महाधिवेशन प्रतिनिधि उपस्थित भएका छन्। तर त्यो आधिकारिक नभए पनि कम्तीमा पनि 56% महाधिवेशन प्रतिनिधिले आइतबार नै हस्ताक्षर गरेको विशेष महाधिवेशन सचिवालयले जनाएको छ। दर्शक यता विशेष महाधिवेशन चलिरहेको बेला देउबा निवास महाराजगञ्जमा संस्थापन समूहका नेताहरू जम्मा भएका थिए। छलफलमा सहभागी एक नेता सोमबार बिहान बाह्र खर्चसँग कुराकानीमा भने शेरबहादुर दाईसँग कुनै विकल्प छैन, हामी यस्तो होला भन्ने सोचेका पनि थिएनौँ। दर्शकवृन्द, उनले अब के गर्ने भन्ने बारे पनि कुनै योजना नबनेको धारणा राखेका छन्। यस्तो हुन्छ भन्ने सोचेकै थिएन। उनले भने शेरबहादुर दाईले पनि केही सोचेको जस्तो लागेन, अवस्था अप्ठ्यारो आइलाग्यो। उनले विशेष महाधिवेशन पक्षधरले पनि यो नगरेको भए हुने र सभापतिले पनि यसरी अडान नराखेको भए हुने भनी टिप्पणी गरेका छन्। दर्शकवृन्द, काङ्ग्रेस प्रवक्ता समेत रहेका डाक्टर प्रकाश शरण महतले पनि बाह्र खर्चसँग कुराकानी विशेष महाधिवेशन नगरी नियमित महाधिवेशन गर्ने भनी कार्य सम्पादन केन्द्रीय समितिले निर्णय गरेको बताएका छन्। अहिले विवाद निम्ताउने समय होइन। उनले भने काङ्ग्रेस एक ढिक्का भएर जानुपर्ने समय छ। आइतबार देउबा निवासमा भेला भएका अर्का नेताले विशेष महाधिवेशन पक्षधरले नयाँ नेतृत्व चयन गरेर जाने विषयमा पनि सामान्य छलफल भएको बताउँदै त्यसो नगर्न अनौपचारिक माध्यमबाट अनुरोध गर्ने निष्कर्ष निकालेको थियो। उनका अनुसार कार्यवाहक सभापति पूर्णबहादुर खड्का र पूर्व मन्त्री रमेश लेखक अनौपचारिक छलफलमा छन्, तर कुनै ठोस निष्कर्ष निकालेका छैनन्। दर्शकवृन्द, यहाँ विकल्प भनेको अब कि सभापति ज्यू नै अब तपाईँहरू नै हो भनेर गएर मानिदिनु पर्यो। उनले भने नभए विशेष महाधिवेशन पक्षधरहरू पनि छलफलका लागि तयार भएको देखिएन। विशेष महाधिवेशन बन्द सत्रको सभापतित्व ग्रहण गर्न लागेका ज्येष्ठ सदस्य ओमकार श्रेष्ठले पनि पार्टी विभाजन भाष्य कुनै नौलो नभएको बताउँदै इमान्दार मान्छेलाई तर्साउने बहाना मात्रै भएको बताएका छन्। हामीले पनि यति धेरै प्रतिनिधि उपस्थित हुनुहोला भन्ने सोचेकै थिएन। उनले भने अहिले हेर्दा त 70% पुग्ला जस्तो भइसक्यो। पार्टी विभाजन हुन सक्छ भनेर संस्थापकले चलाएको भाष्य नयाँ होइन, इमान्दार मान्छे तर्साएर बेइमानले शासन गर्ने भाष्य हो भन्दै कडा जवाब फर्काएका छन्। दर्शकवृन्द, विशेष महाधिवेशनमा उल्लेखनीय प्रतिनिधिहरू उपस्थित भएपछि देउबाको निद हराम भएको छ भने बुढा नेतालाई लखट्न सुरु गरिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको उपमहासचिव योगेश भट्टराईले नेपाली काङ्ग्रेसले विशेष महाधिवेशनसम्म पुर्याएको भन्दै सलाम व्यक्त गरेका छन्। विशेष महाधिवेशन बहुमत महाधिवेशन प्रतिनिधि सहभागी भएपछि एमाले उपमहासचिव भट्टराईले आफूहरूले गत महाधिवेशन केही बोलेका र केही काम पनि गरेको स्मरण गरेका छन्। हामीले बोल्यौँ, केही गऱ्यौँ, तपाईँहरूले बोल्नुभयो, हामीभन्दा धेरै गर्नुभयो, सलाम मित्रहरू, उनले सामाजिक सञ्जालमा लेखेका छन्। काङ्ग्रेस विशेष महाधिवेशन अन्तर्गत आज बन्द सत्र सुरु हुँदैछ। आज बन्द सत्र हलमा दस्तावेज पेश हुनेछ। दर्शकवृन्द, यता नेकपा एमालेको महासचिव शङ्कर पोखरेल देश जलिरहेको बेला उत्सव मनाउन नसक्नेहरू कसैका लागि दास जस्ता लागे पनि ती तथाकथित दासहरू नै आजको समयका स्पार्टकस पनि हुन सक्ने बताएका छन्। आइतबार विशेष महाधिवेशनलाई सम्बोधन गर्दै नेपाली काङ्ग्रेस महामन्त्री गगन थापाले एमालेप्रति इङ्गित गर्दै काङ्ग्रेस लास र दासहरूको पार्टी नभएको बताएका थिए। उनले भनेका थिए, काङ्ग्रेस दास र लासहरूको पार्टी होइन, काङ्ग्रेस जिउँदो मानिसहरूको पार्टी हो, यहाँ प्रश्न मरेको छैन। गगन थापाको यही भनाइको जवाब सामाजिक सञ्जाल फेसबुक मार्फत फर्काउँदै नेता पोखरेलले लेखेका छन्, हो देश जलिरहेको बेला उत्सव मनाउन नसक्नेहरू कसैका लागि दास जस्ता लाग्न सक्छन्, तर ती तथाकथित दासहरू नै आजको समयका स्पार्टकस पनि हुन सक्छन्। ती स्पार्टकस जसले स्वतन्त्र, स्वाधीनता र स्वाभिमानको झन्डा बोकेर आधुनिक विश्व व्यवस्थाको नयाँ आधारशिला निर्माण गर्ने छन्। विध्वंस, अराजकता र आतङ्कका सामु झुक्नु कायरता भएको भन्दै उनले त्यसका विरुद्ध उभिएर जनताको मनोबल उठाउनु साहस भएको बताएका छन्। संविधान, लोकतन्त्र, राष्ट्रको भविष्य नै सङ्कटमा परेको बेला जन जनको हृदय जलिरहेको घडीमा उत्सव कसरी मनाउन सकिन्छ र भनेर उनले प्रश्न गरेका छन्। उनले भनेका छन्, भू राजनीतिक स्वार्थका सामु लम्पसार पर्नु दासत्व हो, त्यसका विरुद्ध आवाज उठाउनु स्वाभिमान भएको पनि उनको भनाइरहेको छ। खास गरी वामपन्थी र राजनीतिक साहित्य स्पार्टकस पात्रले एक शक्तिशाली प्रतीक र प्रेरणाको स्रोतको रूपमा प्रस्तुत गरिन्छ। उनी विद्रोहहरूको आदर्श पात्र हुन्। दर्शकवृन्द, स्पार्टकस प्राचीन रोमन साम्राज्यका एक ग्ल्याडिएटर अर्थात् दास योद्धा थिए। उनले सन् ईसापूर्व 73मा रोमन शासन अत्याचार विरुद्ध दासहरूको विशाल विद्रोहको नेतृत्व गरेका थिए। यद्यपि उनी विद्रोह दमन गरियो, तर उनी शक्तिशाली साम्राज्यको जग हल्लाइदिएका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, तनहुँको शुक्ला गण्डकी नगरपालिका 5 कसेरा घाटी स्थित निर्माणाधीन फोहोर मैला प्रशोधन केन्द्र परिसर शनिबार बिहान 3 जनाको शव फेला परेको घटना अझै रहस्यमय बनेको छ। शवको प्रकृति हेर्दा धारिलो हतियार प्रयोग गरी विवश हत्या गरिएको देखिए पनि घटनामा संलग्न र कारणबारे प्रहरी कुनै निष्कर्षमा पुग्न सकेको छैन। प्रहरीले प्रविधि र तालिम प्राप्त कुकुरसहित अनुसन्धान अघि बढाएको छ। शनिबार बिहान फेला परेका 3 शवमध्ये एकजनाको शनाखत भएको छ। मृतकमध्ये शुक्लागण्डकी 11 पाल्पाली छापका अन्दाज 40 वर्षीय नारायण विकको पहिचान खुलेको। उनी सोही प्रशोधन केन्द्र सुरक्षा गार्डको रूपमा काम गर्दै आएका थिए। घटनास्थलमा फेला परेको अन्य एक पुरुष र एक महिलाको भने अहिलेसम्म पहिचान खुल्न सकेको छैन। उनीहरू फोहोर सङ्कलन गरेर गुजारा चलाउँदै आएको बुझिएको छ। दर्शकवृन्द, घटनास्थल प्रकृति अत्यन्तै विभत्स देखिएको छ। दुईजना पुरुषको पेटमा धारिलो हतियार प्रहार गरी चिरिएको अवस्थामा शव भेटिएको थियो। तीमध्ये एकजना टेन्टभित्र र अर्को बाहिर मृत फेला परेका थिए। महिलाको शव भने पुरुषको शव भेटिएको स्थानभन्दा करिब 700 मिटर तल खोलामा फेला परेको थियो। उनको घाँटी रेटेर हत्या गरिएको प्रहरीले जनाएको छ। घटनास्थलमा हत्यामा प्रयोग भएको हतियार फेला नपरेकाले अनुसन्धान थप जटिल बनेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँको प्रवक्ता डिएसपी स्वर्ण कुमार विकका अनुसार प्रहरीको सम्पूर्ण संयन्त्र घटनाको अनुसन्धान केन्द्रित छ। दर्शकवृन्द, प्राथमिक अनुसन्धान क्रममा प्रहरीले तालिम प्राप्त कुकुर प्रयोग गरेको थियो। कुकुर शव भएको स्थान फोहोर प्रशोधन केन्द्र क्याम्पस बस्ती हुँदै पृथ्वी राजमार्गसम्म पुगेर अल्मलिएको थियो। यसका आधार हत्यामा संलग्नहरू घटनापछि राजमार्गबाट गाडी चढेर भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। दर्शकवृन्द, प्रहरीले शव पोस्टमार्टम र फोरेन्सिक जाँचका लागि पठाएको छ। मृतकहरूको पूर्ण पहिचान नहुँदा अनुसन्धान कठिनाई भइरहेको डिएसपी विकले बताएका छन्। उनले कोही आफन्त वा चिनजान व्यक्ति हराएको भए वा सम्पर्कविहीन भएको भए सूचना प्रहरीलाई दिन आग्रह गरेका छन्। घटनाको गम्भीरतालाई हेर्दै प्रहरीले सूक्ष्म ढङ्गले अनुसन्धान जारी राखेको बताए पनि ठोस सुराग भने हात लागिसकेको छैन। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को दुःखद खबरतर्फ लागौँ। दर्शकवृन्द, गायक तथा अभिनेता प्रशान्त तामाङको आइतबार भएको मृत्युबारे उनकी धर्मपत्नी मार्था एलेले आफ्नो धारणा व्यक्त गरेकी छिन्। भारतीय सञ्चार माध्यम एएनआईसँग कुरा गर्दै मार्थाले एले गीता थापाले तामाङको मृत्यु प्राकृतिक कारणले भएको तथा उनी निद्रामा नै संसारबाट बिदा भएको बताएकी छन्। प्रशान्तको निद्रामा नै प्राकृतिक मृत्यु भएको तामाङकी धर्मपत्नीले यस्तो खुलासा गरेकी छन्। अब के हो, पोस्टमार्टमबाटै खुल्ने छ।